सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म ड्युटीबाट ठ्याक्कै निस्केको। म चाहिँ यो ठाउँमा चाहिँ ड्युटी गर्छु होइन। अनि बेलुकाको चाहिँ भिडियो चाहिँ एकदमै मलाई लिन मन परिरहेको थियो, त्यही भएर म आज बेलुकाको सुट गर्नको लागि चाहिँ म यहाँ आइरहेको छु। देख्न सक्नुहुन्छ नजारा। दिउँसो चाहिँ जतिसुकै मरुभूमि देखिए पनि होइन साथीहरू, राति चाहिँ एकदम दामी देखिन्छ है। ताराहरू सपनामै हो, पर्ने चाहिँ होइन। यस्तो दामी छ नि है। यो फुललाई पनि सट्ट यस्तो झिल्ली र मिली बनाएर राखिदिनु हो भने यो पनि सजाउँदा त राम्रो हुँदो रहेछ नि। के गर्नु साथीहरू, आजको भिडियो चाहिँ मैले यही गाराफा उदेखि मैले गरेको, गाराफा मलबाट। एकदम दामी छ है भ्युज। वा, इस्दान मलको यो पानको पत्ता यस्तो दामी। राति चाहिँ जे होस् झिलिमिली एकदमै, दिउँसो र बिहानभन्दा पनि राति चाहिँ एकदमै यहाँको नजारा चाहिँ एकदम दामी देखिने क्या, एकदम मन रमाउने। हाम्रो नेपालमा पनि यस्तै भइदिएको भए कस्तो हुन्थ्यो होला होइन। गाह्रो छ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ फेरि साइन गर्न आउँदैछु, साइन गर्न यहाँनिर सट्ट साइन नगरिकन म उताको नजरा, उताको यसलाई देखाउनको लागि भनेर गएको हो कि, त्यही भएर है साथीहरू। ठ्याक्क म थम्पिङ गर्छु। चाहिँ यहाँनिर गाडी वेटिङमा छौँ। के गर्नु, 6 बजे छुट्टी हुन्छ, गाडी आउँछ 6:30 बजे आउँछ, 6:30 बजे। गाह्रो छ हौ साथीहरू जिन्दगीमा। ठ्याट्टै छुट्टी हुने बित्तिकै चाहिँ गाडी आइदिएको भए कस्तो दामी हुन्थ्यो, छिटै घर पुगिन्थ्यो रुम। अब 6:30 बजीतिर आउँछ गाडी, वेटिङ गर्दा गर्दा अनि ठ्याक्क 6:30 बजेपछि आएपछि म ठ्याक्क आधी घन्टाभन्दा बेसी लाग्छ, जामहरू भएन भने, गाडीहरू जाम भएन भने छिटै पनि पुगिन्छ भन्दा नि 7 त बजी नै हाल्छ। तर त्यस्तै अलिकति जाम सामहरू के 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 भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। साथीहरू, फेरि म त आइपो पुगेँ हौ यतातिर। गाडी वेटिङ गर्दा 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 गाडी नै आएन हौ, त्यही भएर बरु भिडियो नै बनाउँछु भनेर नि यसो अलिअलि भए पनि भिडियो बनाइदिन्छु भनेर। नजराहरू चाहिँ यस्तो छ है साथीहरू, एकदम के गर्नु साथीहरू, भ्यू भ्यू भन्नु पर्ने भ्युज भ्युज भनिरहेको चाहिँ कस्तो अशुद्ध बोलिसक्यो मेरो। फेरि बोल्नु आएर पनि अर्कै शब्द बोल्ने क्या साथीहरू, म गाह्रो छ त हौ, मलाई त गाह्रो छ साथीहरू, गाह्रो छ। के गर्नु, परदेशी लाइफ यस्तै छ है साथीहरू, गाह्रो छ। घुमिरहेको छु म, घुमिरहेको छु, घुमिरहेको छु, गाडी नै आएको छैन, त्यही भएर म एकदम घुमिरहेको छु। म घुम्ने मोड चलिरहेको छ आज भोलि मलाई, आज भोलि होइन, आजको दिन चाहिँ यसरी भिडियो बनाउँदै मजा आइरहेको छ। के गर्नु साथीहरू, देख्न सक्नुहुन्छ नजरा। जे होस्, राति चाहिँ एकदमै दामी देखिने क्या, एकदम दामी देखिने। वा, कडा छ नि त हौ, कडा। टेक्नोलोजिया भने जस्तै हो क्या यो। साथीहरू, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। सपोर्ट गर्नु पर्यो साथीहरू, मलाई सपोर्ट गर्नु पर्यो। के गर्नु, यसरी नै म फेरि पनि नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउँछु। गाडीले छोड्यो कि भन्ने डर पनि लागिरहेछ हौ साथीहरू, के गर्नु। म गाडी वेटिङमा छु, पर छन् हाम्रो साथीहरू चाहिँ बसिरहेछन्, अनि म चाहिँ हिँडेको नि, त्यहाँ बसेर नि के गर्नु भनेर एकछिन भए पनि यसो।
भिडियो बनाउँछु भनेर भनेको है। भ्यू दामी छ नाइट भ्यू। ओ जिन्दगीमा गाडी वेटिङ गर्दा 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 साथीहरू म त थकितै भइसक्यो हो। ओ पर छन् साथीहरू चाहिँ, म चाहिँ यहाँनिर गाह्रो छ। पहिले पहिले त छिट्टै आउँथ्यो कि गाडी पनि, आज भोलि चाहिँ, पहिले पहिले त छिट्टै आउँथ्यो, आज भोलि चाहिँ कति गाह्रो छ के। कहाँ कहाँको स्टाफहरू उठाउँदै ल्याउँछ अनि हामीले पनि ढिलो उठाउँछ हो साथीहरू। हेर्दै पनि सक्नुहुन्छ यो फुल दामी छ नि। साथीहरू यतिन्जेलसम्म भिडियो अन्त्यसम्म हेरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला है साथीहरू। बाई बाई। मेरो चाहिँ गाडी आयो, त्यही भएर म चाहिँ जान आँटेको छु। बाई बाई, अर्को भ्लगमा भेटौँला। बाई।